मेकअप प्रडक्टहरू यही होला, हेर्नुहोस्। यतिले म party makeup, day makeup, night makeup look, bridal look, daily makeup look, office look सबै चाहिँ क्रिएट गर्ने गरेको छु। सानो सानो छ मेरो पाउच पनि सानो छ, धेरै मेकअपमा खर्च पनि गर्दिनँ, तर नेसेसरी चिजहरू के के छ तिनीहरू चाहिँ मैले लिएको छु क्या ल। यति छ हेर्नुहोस् त। हेलो नमस्ते, गुड मर्निङ हजुरहरूलाई। रेखाको संसार युट्युब च्यानलमा स्वागत छ साथीहरू। हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज चाहिँ मैले नेपाली हाउसवाइफ, नेपाली ममहरूलाई पनि कतिको चाहिँ मेकअपको इन्ट्रेस्ट हुन्छ, आफू रेडी हुनलाई टाइम भयो भनेदेखि कहिले यस्तो राम्रो बनाउन भनेर कस्तो खालको चाहिँ इन्ट्रेस्ट हुन्छ, डेली मेकअप चाहिँ म कसरी गर्छु, मिलेसम्म भ्याएसम्म म आज हजुरसँग सेयर गर्छु। यहाँ चाहिँ मेरो मेकअप प्रडक्टहरू छ होइन, थोरै त यहाँ डब्बामा छ, मेरो टोनर छ, अनि यो चाहिँ मोइस्चराइजर भयो, सनस्क्रिन, टिकाको डब्बा, compact powder and then eye shadow palette. हेर्नुहोस् है त म कसरी चाहिँ रेडी हुन्छु। मसँग भएका ब्रसहरू यति नै हुन्, अरू मिक्स म्याच यहाँ सामानहरू यहाँ छ है, प्राइमरहरू। कसरी रेडी हुन्छु म सेयर गर्छु ल। त्यहाँ चाहिँ मैले यो ओसियाको हर्बलको चाहिँ टोनर लिएँ। यो टोनरलाई मजाले फेरि ड्याबिङ मोसनमा चाहिँ गरेँ। यसले पनि युज गर्नुपर्छ है साथीहरू। हेर्नुहोस् त, गर्मी महिना चलिसक्यो नि त, त्यही भएर मैले धेरै चाहिँ लिइनँ। राम्रोसँग मोइस्चराइज भएन भने चाहिँ मेकअप राम्रो हुँदैन के। सनस्क्रिन चाहिँ अलिक मजाले लाउनु ल, डढ्छ नि त फेरि होइन। अब यसलाई मजाले यहाँनिर भइसके पछाडि चाहिँ हामीले प्राइमर लाउनुपर्छ है। यसलाई अलिकति अब्जर्भ हुन दिने है, लगभग आधा मिनट जति। त्यस पछाडि एलएको प्राइमर युज गर्छु म चाहिँ। एलएको प्राइमर छ, सानो लिएर आएको छु, सकेपछि फेरि किन्दा भइहाल्छ भनेर होइन। ट्याङ ट्याङ यसले चाहिँ हाम्रो ओपन पोर्सहरूलाई चाहिँ बन्द गर्छ र मेकअपमा भएका केमिकलहरूलाई चाहिँ भित्र छिर्न दिँदैन। त्यस कारणले मैले चाहिँ प्राइमर युज गरेँ। फाउन्डेसन अथवा बिबी क्रिम अथवा अनदर मेकअपको सामानहरू युज गर्नुभन्दा अगाडि चाहिँ मजाले प्राइमर चाहिँ मैले यति मात्रै लिएँ। हेर्नुहोस् त है, यति लिन्छु। अनि यसलाई ड्याबिङ मोसनमा चाहिँ धेरै प्रडक्ट चाहिँ यता लगाउनु कि तल तल लगायो भने चाहिँ फेरि काम छैन। टिङ टिङ फाउन्डेसन ब्रस पनि छ होइन, तर मलाई चाहिँ हातले ब्लेन्ड गरेर यस्तो इजी चाहिँ लाग्दैन क्या, त्यही भएर चाहिँ मैले अहिले नहेरिकन मेकअप गरिरहेको छु। देख्नुभयो हजुरहरूसँग कुराकानी गर्दा गर्दै। आहा, कस्तो मजाले ब्लेन्ड भयो जस्तो फिल भयो। अब हेर्छु ल होइन कस्तो चाहिँ भयो त। भयो त। चाहिँ लिएँ मेरो यो एकदम सिम्पल गरेको छु ल। मलाई पार्टी मेकअप पनि म हल्का फुल्का गर्छु होइन, हर खालको मेकअप चाहिँ म गर्छु, ब्राइडल मेकअप पनि म हल्का फुल्का गर्छु है। तर मलाई चाहिँ यो डेली मेकअप मैले हजुरहरूलाई देखाउने भएको भएर प्रडक्टहरू एकदम कम कम युज गरेँ अनि simple look, daily base look create गर्दैछु। त्यही भएर चाहिँ मैले बाँकी भएको यो यसलाई चाहिँ ब्रसलाई चाहिँ यहाँनिर यहाँ लगाइदिएँ अलिकति।
अनि मैले हल्का कन्सिलर लगाइसके पछाडि चाहिँ थोरै पाउडरले चाहिँ ड्याबिङ मोसनमा चाहिँ यहाँ मेरो कन्सिलरलाई चाहिँ सेट गर्दैछु, आईको मैले बेस गर्दैछु है साथीहरू।
अब मैले पाउडरले मेरो कन्सिलर अनि लाई मजाले सेट गरे पछाडि चाहिँ म हल्का फुल्का आइब्रो चाहिँ गर्दैछु साथीहरू। नेचुरल लुक देख्ने खालको गरेर मैले हल्कासँग टचअप चाहिँ दिएँ। अलि बेटर पनि देखिन्छ नि त, आइब्रो नगरेसम्म चाहिँ मलाई चाहिँ मेकअपै फुल भयो जस्तो लाग्दैन क्या। त्यही भएर मैले मजासँगले हेर्नुहोस् त कसरी आइब्रो फिलअप चाहिँ गर्दैछु। मैले कम्प्याक्टबाट चाहिँ ब्राउन कलरको कलरलाई लिएर चाहिँ यो आइब्रो ब्रसले चाहिँ मिलाउँदैछु साथीहरू। आइब्राउ चाहिँ मैले मजाले सेट गरेँ, हेर्नुहोस् त कति राम्रो भयो नेचुरल। अनि मैले चाहिँ म्याट कलरको चाहिँ आई स्याडो लिएर अब डेली घरमै बस्नको लागि गर्ने मेकअप भएर मैले चाहिँ डार्क कलर चाहिँ लिइनँ, एकदम लाइट कलरको पिङ्केस खालको पिङ्क पिङ्क खालको एकदम लाइट सेडको चाहिँ आई स्याडो लिएर चाहिँ मैले यहाँनिर ब्लेन्ड ब्लेन्ड गर्दैछु। अब हल्का रोज रोज खालको फेस देखियोस् भनेर मेकअपलाई हल्का टचअप दिनको लागि मैले चाहिँ यहाँ ब्लस चाहिँ युज गरेँ साथीहरू, एकदम लाइट बेसमा है। मलाई चाहिँ मेकअपमा मनपर्ने भनेको हाइलाइटर, ब्लस अनि आई स्याडो, न्युड कलरको लिपस्टिक, त्यस्तो खालको चाहिँ लुक्स मलाई आजकल मन पर्न थालेको छ। अब मैले ब्लस लगाइसके पछाडि हल्का हाइलाइटरले चाहिँ आफ्नो फेसलाई सेट गरेँ नोजमा अनि यो गालाको चिकबोनभन्दा अलिकति माथि। अनि मैले गाजल लगाएँ, घरमै बनेको गाजल। अनि मेरो न्युड कलरको न्युड सेडको चाहिँ लिपस्टिक। आज मैले टिकाहरू केही पनि लाउन मन लागेन, एकदम नौलो खालको गरेँ। अब मैले चाहिँ मेकअपलाई सेट गर्नलाई सेटिङ स्प्रे चाहिँ लाउँदैछु। यति गऱ्यो भने चाहिँ एकदम मजाले भरेसम्म सेट हुन्छ क्या। हेर्नु त कस्तो ग्लोइङ स्किन देखिएको छ, नेचुरल लुक।
ल हेर्नुहोस् त यस्तोवाला चाहिँ लुक आयो है, एकदम राम्रो फ्ललेस, एकदम न्युड मेकअप गरेको छु मैले। हल्का यहाँनिर ब्लस चाहिँ अलिक ज्यादै भयो जस्तो फिल भयो है यहाँनिर। ल कस्तो खालको लुक आयो देखाएँ होइन मैले, एकदम फ्ललेस मेकअप आएको छ है। ल यस्तो खालको चाहिँ मेकअप लुक आज क्रिएट गरेँ मैले। हेर्नुहोस् त मेरो आँखामा चाहिँ एलर्जी भइरहेको छ, त्यही भएर मैले मस्काराहरू चाहिँ युज गरिनँ। डेली मेकअपको लागि मैले गर्ने यति नै हो साथीहरू। कस्तो लाग्यो मेरो आजको मेकअप भिडियो मलाई कमेन्ट गर्नुहोस् ल। एउटा बिन्दी लगाउँछु, कहिलेकाहीँ लाउनु मन लाग्यो भने। अब कपाल पनि थोरै स्टाइल गरिदिइहालौँ न, अनि पो राम्रो देख्छ त होइन। हेर्नुहोस् न कपाल अस्ति भर काटेको बढिसक्यो। मेकअप मात्रै गरेर भएन नि त, हेयरस्टाइल पनि दिनु पऱ्यो, हल्का टचअप पनि आउनु पऱ्यो, हो कि नै साथीहरू? म चाहिँ घरमा बस्ने खासै त्यस्तो काइँ साइँ लगाएर हेयरस्टाइल गर्दिनँ क्या, यति गरेपछि मलाई चाहिँ सिम्पल अनि स्विट लाग्छ। कस्तो छ ल भन्नुहोस् है त साथीहरू।